Clips Media.
भयो, पहिला बोलाएर आखिरमा गराउनु भयो, त्यो चाहिँ सजाय हो। तैपनि उहाँले मलाई किन यस्तो गर्नुभएको भने हामी दुईजना धादिङे। मैले यो कवितामा लेख्ने गरेको छु, नयाँ निर्माणको कार्य अन्त राम्रो बने पनि मेरै धादिङ राम्रो छ जसले जे भने पनि, सर्लक्क स्वर्गै चिरभागु लागु आधा मलाई दिन इन्द्र आऊ, चाहिन्न म त्यो, म त माग्छु मेरो प्यारो छ त्यही धादिङको पखेरो। त्यही भएर मलाई यो चुच्चो मान्छे भए पनि मलाई ऋषि धमला असाध्यै मनपर्छ। उहाँको निम्तालाई मैले नकार्न सकिनँ र मलाई अब यहाँ दिपा बहिनीले मलाई, मैले बहिनी भन्दा भन्दै बुवा काका भन्न मतिर पुलुक्क हेर्नु भएको छ, त्यसको जवाब पनि दिनुपर्ने छ। र जहाँ दीपक र दिपा हुन्छ त्यहाँ मतिर हेरेर मान्छेहरू इङ्गित गर्छ, किनभने म अभिभावक, मैले चाहिँ उनीहरूलाई बिहा गरेर त्यसलाई जस्तो गरेर हेरेर म त्यो सौभाग्य पनि कुनै दिन मलाई जुट्न सम्भव छ। किनभने दिपाश्री यहाँ भएको कलाकार मध्येमा विराटनगरबाट आएर पहिलो मेरो घरमा बस्नुभएको, मसँग मित्रता रहेको पहिलो है।
वाह,
त्यसै कारणले उहाँ मेरो बहिनी,
त्यो सङ्गत गुणाको फल भइरहेछ अहिले।
हजुरले कन्यादान पनि हजुरकै हातबाट
कन्यादान गर्न पाउने मेरो अधिकार छ। अब दुलाहा पक्षको अर्कैले बोल्छ अहिले। र ऋषिजीले पहिलो प्रश्न के उठाउनु भएको थियो भने गम्भीर गाइजात्रा पहिलादेखि हुँदै आएको बिचको अवधिमा किन फितलो भयो, एउटा प्रश्न त्यो उठाउनु भएको थियो। अर्को चाहिँ गाइजात्राले कसरी चाहिँ नि व्यङ्ग्यको चाहिँ नि यसरी सुरुवात गरेको छ, कसरी गर्छ भन्ने गर्नुभएको थियो। गाइजात्राको इतिहासको बारेमा त पोहोर परार पनि भनिरहेको हो, सबैले भने त्यो परम्परागत प्रताप मल्लदेखिको इतिहास सबैलाई थाहा छैन। र नेपालमा चलेको गाइजात्राको इतिहास चाहिँ के हो भन्नुहुन्छ 2033 सालदेखि यो मञ्चन हुने कार्य भएको हो। यसमा चाहिँ नि पहिला पहिला भन्दाखेरि पहिला मिडियाहरू पनि कम र प्रचार प्रसार पनि कम र अरू मनोरञ्जनका साधनहरू पनि कम। काठमाडौँमा 5वटा मात्रै हल थियो त्यो बेलामा। त्यो अवस्थामा प्रज्ञा भवनमा रङ्गमञ्चमा कलाकारहरूले कार्यक्रम गर्दाखेरि प्रत्येक कुराको महत्त्व रहन्थ्यो। सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, सूर्यबहादुर थापाको निजी सचिव यहाँ दाइ हुनुहुन्छ उहाँ त्यो बेलाको। सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्थ्यो, केपी उहाँ दाइ निजी सचिव हुनुहुन्थ्यो, जीपी दाइ, उहाँ पत्रकार हो त्यो बेलादेखिको। त्यो कामनाभन्दा पहिला दाइ त पत्रकार नाम भनिदिनु त दाइले, ममता र हिमालय के अरे हिमाली साँझ हो, हिमाली साँझ उहाँले निकाल्नु भएको। त्यो बेलामा स्टेजमा किरण दाइ हामी चाहिँ नाटक गर्थ्यौँ त्यो बेलामा, हाम्रो फोटो छापिएको छ त्यसमा। र महेन्द्र दाई हरिदाईले घामले पोल्यो भन्दाखेरि काठमाडौँ हल्लिएको थियो, सूर्यले पोल्यो। अहिले त्यसो भन्दा तपाईँहरू कसरी बुझ्नुहुन्छ? म पहिला ऋषिजीलाई प्रश्न गर्छु। अहिले हामीले त प्रचण्ड भन्दाखेरि प्रचण्ड चर्को भने कि प्रचण्ड त्यसलाई भन्यो भन्ने कुरो तपाईँले बुझ्नुहुन्न। त्यसले गर्दा हामीले नाम लिनुपर्ने आवश्यकता हुन्छ। किन पर्छ भने मान्छे नै संस्थाको रूप भइसक्यो। अब दीपकराज गिरी सिंहै संस्था हो, दिपाश्री संस्था हो, मनोज गजुरे संस्था हो, जितु नेपाल संस्था हो, दमन संस्था हो, यो सबै व्यक्ति व्यक्ति संस्था भएपछि उहाँहरूको नाम लिनु के फरक पर्छ? धानचामल कम्पनी भन्दा दिपाश्री निरौला ठुलो होला। धानचामल कम्पनीले गिटी मिस्यो भने नाम लिन हुने, दिपाले चाहिँ एउटा काम गर्यो भने नाम लिन नहुने। त्यसले गर्दा संस्थागत रूपमा हामीले व्यक्तिको नाम लिन पाइन्छ। भानुभक्तले गजाधर सोतीकी घरबुढी अलक्षिकी रहेछन्, नरक जानलाई सबसित बिदाबाजी भएछन्, गाली गरे होइन त त्यो हो कि भन्नु त? गजाधर सोती त्यो बेलामा त महागाली थियो त। गजाधर सोतीकी घरबुढी अलक्षण रहेछ, नरक जानलाई सबसित बिदाबाजी भएछन्। त्यो कवितालाई अहिले हामीले हास्य व्यङ्ग्यको पहिलो कविता भनेर पढ्दैछौँ है। त्यसले गर्दाखेरि हामीले समय सापेक्षित गर्दाखेरि नाम लिँदाखेरि इतिहास पनि बन्छ। अहिले हामीले गिरिजाको नाम लिएर प्रधानमन्त्री भन्दैनौँ, किनभने त्यो इतिहास गइसक्यो। त्यो बेलाको गाइजात्रा जब हेरिन्छ, जब त्यो गिरिजाको क्यारिकेचर गरेको गाइजात्रा हो, त्यसले इतिहास भन्छ। त्यसले गर्दा हास्य व्यङ्ग्यमा कुनै पनि समय खड्किएको छैन। यो चाहिँ नि के भने मिडियाहरूले चाहिँ नि अब ऋषिजीले त्यो बेलामा बिचको समय खस्किएको भन्दाखेरि चाहिँ बिचको समय खस्किएको होइन कि बिचको समयमा प्रचार प्रसारको अभाव भएको हो। र अहिले दीपकले पनि भनिसक्यो कि विभिन्न ठाउँमा गाइजात्राहरू हुन्छ, यसलाई विभाजन हुँदाखेरि चाहिँ नि अलिक टाढा टाढा भएर कोही कता कोही कता, कसैले कताको हेरेको कसैले कसैको हेरेको जस्तो एकत्रित नहुन सक्छ। अहिले चाहिँ नि सबैभन्दा यसपालि गाइजात्राको महत्त्वपूर्ण पक्ष के छ भन्नु नि जितु र दमनको एकता हुनु, यो चाहिँ नि हामीलाई त दुईवटा ठुल्ठुलो पार्टीहरू मिलेको जस्तो अनुभव भइरहेको छ। र हाँस्य व्यङ्ग्यमा यस्तो जोडीहरू, यो धेरै लामो समयसम्म जाने जोडीहरू, यो नअस्ताउने जोडी हो जसको क्रियाकलाप चाहिँ अस्ताउने वाला छैन, त्यस्तो जोडीहरूको मिलन हुनुमा हामीले खुसी मान्नुपर्छ। अब म चाहिँ यो गम्भीर कुराहरूको जवाब दिन नलागेर म चाहिँ देशमा भएको सङ्कटहरूलाई कलाकर्मी साथीहरूले कसरी उठाउनु भएको छ र मैले कसरी उठाएको छु भन्ने कुरा छोटो भनेर म जान्छु।
मैले विषयवस्तु चयन गर्दाखेरि अलिकति राष्ट्रको कुरो, अब यसपालि गाईजात्रामा सबैलाई सङ्कट चाहिँ परेकै हो। दीपकले अहिले भनिसक्यो, दोधारमा बसेर कमिक लेखिरहेको छ उसले, दुईवटा दोसाँधमा बसेर, उता फिल्मको टेन्सन, यता चाहिँ दोसाँधमा बसेर कसरी लेखाएको छ भने प्रधानमन्त्री गइसक्यो, अब अर्को प्रधानमन्त्रीले मन्त्रीमण्डल गठन गरेको छैन, राजनीतिक नेतालाई त भन्ने कुरै छैन, बिचमा बस्नु पऱ्यो। अनि त्यही आक्रोश चाहिँ उसले दोहोरीमा चाहिँ प्रस्तुत गरेको हो। किरण दाइहरूको त्यही हो, उता पनि गइसक्यो उता पनि गयो, कसरी रमाइलो कुरा हाल्नु भन्ने मात्रै हुन्छ। त्यस कारणले मैले चाहिँ नि विषयवस्तु छनौट गर्दाखेरि अब अलिकति राष्ट्रियता सम्बन्धीलाई छोस् भनेर राष्ट्रको सम्बन्धी लिएको छु, जसलाई चाहिँ नि मैले यसपालि कविता नभनिकन विधेयकको रूपमा प्रस्तुत गरेको छु। र 6वटा विधेयक प्रस्तुत गर्छु, एउटा दुईवटा विधेयक सुनाउने अनुमति चाहन्छु। हेर्नुहोस्, नदीको किनारमा सुनको बालुवा थुप्रने देश, चराले बिस्ट्याउँदा मन्दिरको गजुरमा पिप्पल उम्रने देश, चुठेको रछ्यानमा खुर्सानी र गोलभेडा फल्ने देश, पानी घट्टमा टरबाइन जोडिदियो भने झिपिक्क बिजुली बल्ने देश, हिमाल पहाड तराई नदी नाला सिँगै राष्ट्र एसी मानु वातानुकूलित, राष्ट्र वातानुकूलित भएर के गर्नु, नेता जति सबै शिवकुलित। नेताले उधार्दै जाने जनताले तुन्न पर्ने देश, पानी कागजको घरमा बसेर पानी जहाजको कथा सुन्न पर्ने देश, उहाँहरू उधारोमा उधार्दै जानुहुन्छ, हामी छोराको लास बाकसमा मगाएर पनि रेमिट्यान्सले देश टालेका छौँ। हलगोरु पाल्न धौधौ परेको बेलामा ताउलोमा जाउलो घटाएर पनि मन्त्री र सभासदको गोठ हालेका छौँ। हेर्नुहोस्, पालै पालो भोग गर्ने पाँच पाण्डवकी द्रौपदी जस्तो देश, घोटी घोटी 50 चोटी खाने वैद्यबाको ओखती जस्तो देश, झोलेले झन्डाको मुनि तपस्या गर्छ, झन्डेले झोलेलाई आशीर्वाद दिन्छ, तथास्तु होइन घिचस्तु। यो घिचा मिचा र खिचाहरूले चलाएको देश। हेर्नुहोस्, अमेरिका रुसको चिन्ता ब्रह्माण्डमा नक्षत्रको, चीन जापानको चिन्ता उद्योग यत्र तत्रको, खाडी भारतको चिन्ता निर्माण र विकासको, नेपाली जनको चिन्ता आधा सिलिन्डर ग्यासको। उनीहरूलाई आतङ्ककारीको हमला, हामीलाई आफन्तकारीको हमला। तगारोमा बाँस तेर्सिएर डाँकाबन्दीहरूले नाकाबन्दी गरेको देख्दा यो वीरहरू बस्ने देश पनि मलाई बिहार जस्तो लाग्यो। राष्ट्र रुवाएर शत्रु हँसाउने प्रवृत्तिलाई नेता भनेर माल्यार्पण गरेको देख्दा त्यो दिन त मलाई साँच्चीकै कुकुर तिहार जस्तो लाग्यो। हेप्नेले पनि सीमा नागेको छ, खप्नेले पनि सीमा नागेको छ। अब देशले सप्तरीको जस्तो जनता मागेको छ। अन्यायको पराकाष्ठ धृतराष्ट्र जस्तो मित्र राष्ट्र, दुच्छरको द्वारमा दुर्वासा, रक्सोल होस् या खासा, अब हामीले सिकाउनुपर्छ तिनीहरूलाई ठुलो भन्ने शब्दको परिभाषा। सोच र सभ्यता, स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। एका थरीले देशलाई दुई डुङ्गा बिचको तरुल भनेर भजाए, अर्को थरीले देशलाई दुई गुन्डा बिचको तरुनी बनाएर नचाए। स्वरूप र सङ्ख्यालाई ठुलो भन्ने होइन, सोच र सभ्यतालाई ठुलो भन्नुपर्छ। अब हाम्रो देश दुई गुन्डा बिचको तरुनी होइन, दुई सर्प बिचको गरुड बन्नुपर्छ। दुई सर्प बिचको गरुड बन्नुपर्छ। यो भयो राष्ट्रियता सम्बन्धी मैले अलिकति गरेको विचार। अब सामाजिकमा चाहिँ नि अब मैले अर्कै भन्ने कोसिस गरेको थिएँ, मलाई दिपा बहिनीले अहिले के अरे अङ्कल भन्नुभयो हुनाले म चाहिँ त्यो दुई लाइन त्यो भन्नै चाहन्छु
हो, बा नै भनिसक्यो।
है। बा भन्ने भने हुनाले बहिनीले अलिकति पुराणको शब्दमा भन्नुभयो, म पनि बाहुनको छोरो, पुराण आउँछ, त्यसले गर्दा मैले चाहिँ नि यो धर्म पुराण सम्बन्धी संशोधन गर्न पेश गरिएको विधेयक। अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी तिम पञ्चकन्याम समर नित्यम महापातक नाशनम। पुराणमा लेखिएको पाँच कन्या अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी। अब देश हामीलाई पञ्च भन्ने शब्द र पाँच भन्ने शब्द अभावसिद्ध भएकोले देश सात प्रदेशमा जाने लागेको अवस्थामा दुई कन्या पञ्चकन्यामा दुई कन्या थपी सात कन्या बनाउनु भन्ने नारदजीका आदेश अनुसार यो विधेयक प्रस्तुत गर्न चाहन्छु। हरायण नमः। अब यो थपिएको दुई कन्याको विषयमा प्रस्ताव गर्न चाहन्छु। अहिल्या द्रौपदी तारा कुन्ती मन्दोदरी दुई कन्या थपनम इस्मा दिपाश्री र कमलवली। हरे नमः। अब यहाँ थपिएका कन्याका विषयमा के कति कुराका विस्तार गरौँ नि। एउटा 54 वर्षकी सुश्री, अर्की 64 वर्षकी तरुणी।
नामको अगाडि सुश्री, क्यामेराको अगाडि फुस्री। नारी हक र बाल अधिकार भनेर समानुपातिक भनेर नयाँ संविधान ल्याएछ। संविधानको कुन चाहिँ धाराले 54 वर्षमा सुश्री लेख्ने अधिकार दिएछ? वरिष्ठ व्यक्तित्वहरूमध्ये कसैले उहाँसँग बिहे गर्ने इच्छा राख्नुहुन्छ भने एउटा कुरामा ध्यान पुर्याउनु होला, बिहेको सामग्री यस प्रकार ल्याउनु होला। पहिलाकी दुलैलाई हिराको हार, दिपा र कमल ओलीलाई दाँत बान्ने तार। पहिलाकी दुलैलाई सिन्दुर हाल्ने टालो, दिपा र कमल ओलीलाई कपालमा लाउने कालो। पहिलाकी दुलैलाई बनारसी साडी चौबन्दी चोली, दिपा र कमल ओलीलाई ब्लड प्रेसरको गोली। पहिलाकी दुलैलाई सिरफुल क्लिप काँटा, दिपा र कमल ओलीलाई लठी टेक्ने भाटा। पहिलाकी दुलैलाई घाँटीमा मङ्गलसूत्र, दिपा र कमल ओलीलाई एउटा एउटा धर्मपुत्र। यति भन्दै यसलाई पुरा हेर्नको लागि नेपाल प्रज्ञा प्रतिष्ठानको मञ्चमा आज दिउँसो 1:30 बजेदेखि 18 गते बेलुका साँझ 5:30 बजेसम्म सम्पूर्ण दर्शकहरूलाई र यहाँ पत्रकार मित्रहरूलाई निम्ता गर्दै बिदा हुन चाहन्छु। जय गाई।